यहाँहरूलाई स्वागत छ the move on पडकास्टमा। आज हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका वरिष्ठ नेता एवं पूर्व मन्त्री सुदन किराँती। आज हामी उहाँसँग उहाँको माओवादी लडाकुदेखिको प्रगतिशील लोकतान्त्रिक पार्टीको यात्रा र अहिले भर्खरै नेपाली राजनीतिमा उदाउँदै गरेको श्रम संस्कृति पार्टीसम्म आइपुग्दा उहाँको जर्नी, अनुभवहरू, समसामयिक राजनीतिक विषय र सरकारका काम कारबाहीहरूका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
एउटा पुरानो राजनीतिक आस्थालाई चटक्कै छोडेर तपाईँ त नयाँ खालको राजनीतिक अभ्यासमा जानुभयो, यो आवश्यकता किन पर्यो?
यो सुरुमै तपाईँले गर्नुभएको प्रश्नमा मेरो अर्को प्रश्न छ। आस्था भन्ने कुरालाई चाहिँ हामीले हटाउनुपर्छ। भगवानप्रति आस्था हुन्छ, हामीले गर्ने विश्वास हो। जहिलेसम्म राजनीतिक पार्टीहरू समाज रूपान्तरण गर्ने एउटा साधन हो, त्यसले एजेन्डाहरू जनताको बोक्छन्, देशको बोक्छन्, त्यो बेलासम्म विश्वास गर्ने हो। जब विश्वासमा दरार आइसकेपछि हामीले चेन्ज गर्ने हो साधन। त्यस कारणले आस्था भगवानसँग गरिन्छ, पार्टीसँग विश्वास गर्ने।
यसलाई यसो भनौँ न त, आइडियोलोजी, जुन खालको आइडियोलोजी तपाईँहरूले माओवादी लडाकु बन्दै गर्दा आफूले जुन आइडियोलोजी फलो गर्नुभएको थियो, तपाईँलाई देखेर तपाईँ जस्तै धेरै युवाहरू त्यो बेला तपाईँको पछि लागेका थिए। त्यसलाई चटक्कै छोड्दै गर्दाखेरि काहीँ कतै मैले गलत पो गरेँ कि अथवा मैले कसैलाई धोका पो दिइरहेको छु कि भन्ने जस्तो लाग्यो कुनै बेला?
त्यो बेलासम्म मात्रै त्यो साधन समय सापेक्षित थियो, जुन बेलासम्म नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना। त्यसपछि आफूले समयसँगै आफूलाई बदल्नु पर्थ्यो, रूपान्तरण गर्नु पर्थ्यो, आफ्नो सोचदेखि शैलीसम्म, नेतादेखि नीतिसम्म। त्यो परिवर्तन गर्न नसक्दाखेरि समयको चापलाई उसले बोक्नु सकेन, जनताको ढुकढुकीलाई उसले बुझ्नु सकेन। त्यस कारणले पनि त्यो पार्टीमा हामी नरहेको हो।
तपाईँलाई कतिपयले चाहिँ पोलिटिक्समा अलिकति अस्थिर अनि अपर्च्युनिस्ट भनेर भन्यो भने त्यो कुरालाई डिफेन्ड कसरी गर्नुहुन्छ?
अब अहिले पनि पदको पछाडि हिँडेको छुइनँ, म सपनाको पछाडि हिँडेको छु। त्यस कारणले कुनै पनि मान्छेले कुनै पनि दृष्टिकोणबाट आरोप त लाउन सक्छ, तर प्रमाणित गर्न सक्दैन। म पदको पछाडि हिजो पनि हिँडेको थिइनँ, आज पनि हिँडेको छुइनँ। म सपनाको निम्ति हिँडेको छु र त्यस्तो त्यो सपना त्यो हो कि अब हाम्रै जिन्दगीमा पुरा नहुने सपनाको पछि चाहिँ म लाग्दिनँ।
के हो तपाईँको सपना?
यही जिन्दगीमा पुरा हुने सपनाको पछि म लाग्छु र त्यो सपना प्राप्ति गर्ने यात्रा मैले नयाँ थालेको छु।
के हो तपाईँको अहिलेको सपना, के हो त?
अहिलेको सपना भनेको त अब यत्रो ठुलो व्यवस्थामा परिवर्तन आयो, जनताको जीवनमा लोकतन्त्रको जरा पुग्नुपर्छ र समाजलाई रूपान्तरण हुँदै आज विश्वमा हामी नेपाली हौँ भनेर गर्व गर्ने नागरिकलाई बनाउने स्तरमा पुर्याउने सपना हो।
पहिला माओवादी लडाकुमा लाग्दै गर्दा र अहिले श्रम संस्कृति पार्टीको वरिष्ठ नेता हुँदै गर्दा आफ्नो राजनीतिक यात्रालाई पछाडि फर्केर हेर्दा कस्तो लाग्छ?
दुईटा कुरामा म स्पष्ट छु। जो बढी विगतप्रति घोत्लिरहन्छ र भविष्यप्रति चिन्ता गरिरहन्छ त्यसले वर्तमानलाई भुल्छ, गुमाउँछ। म वर्तमानलाई नगुमाउने मान्छे हो। आज मात्रै चिन्ता गर्छु, हिजोको कुरा त्यो इतिहास भए, इतिहासको गौरव गाथाहरूले वर्तमानको बोझलाई बोक्न सक्दैन। त्यस कारणले त्यो इतिहास भए, इतिहासको पाना भए, हाम्रा गौरवका दिनहरू भए, तर म त्यता त्यति फर्केर धेरै चिन्तित हुँदिनँ। जे गरेर आइयो त्यो राम्रै गरियो।
अहिलेको श्रम संस्कृति पार्टी जसरी अगाडि बढिरहेछ यो संसदीय निर्वाचनबाट अब संसदमा पनि थोरै सङ्ख्यामा भए पनि उपस्थिति जनाएको छ। तपाईँ एज अ वरिष्ठ नेता श्रम संस्कृति पार्टीको वैचारिक आधार र यसको उद्देश्य के हो?
यसको वैचारिक आधार स्पष्ट छ र यसलाई अझ स्पष्ट गर्दै लानु छ। त्यसमा हामी बहु ब्रेनहरू जुटिराखेका छौँ। मलाई लाग्छ यो युगको सबैभन्दा स्पष्ट विचार भएको, अग्रगामी विचार भएको पार्टी हामी बनाउँछौँ। हामीले चारतारे झन्डा बोकेर लामो समय, कसैले भन्छ दक्षिणपन्थी होइन, दक्षिणपन्थीको राजनीति गऱ्यौँ होला, कसैले हँसिया हतौडा बोकेर वामपन्थीको राजनीति गऱ्यौँ होला, कोहीले मध्यमपन्थी भन्यो होला, तर योसँग कुनै पन्थी छैन। योसँग छ भने अग्रपन्थी छ। संसारका उत्पीडित तपाईँको चाहिँ समुदायको मान्छेको यसले पीडा व्यक्त गर्छ र समाजलाई रूपान्तरण गर्ने बाटोमा लाग्छ। र त्यस कारणले अहिले म तपाईँको स्टुडियोमा खुलेर र गर्वका साथ भन्छु कि छोडिदिनुहोस् त्यो दक्षिणपन्थी, वामपन्थी र मध्यमपन्थी राजनीति, आउनुहोस् अग्रपन्थी राजनीतिमा। संसारका सारा मान्छेको उत्पीडनको विरुद्धमा वकालत गरौँ। यसले प्रेमको एउटा संस्कृति निर्माण गरोस्, ज्ञानको खोजी गरोस् र उत्पीडनको अन्त गरोस्। त्यो हाम्रो विचार स्पष्टै छ, यहाँ यताउति गर्नै पर्दैन।
अहिलेको समय यो एआईको जमाना हो होइन, तपाईँले जसरी व्याख्या गरिराख्नु भएको छ त्योभन्दा अलिकति फरक अगाडिसम्म हामीले श्रम संस्कृति पार्टीलाई बुझ्दै गर्दा यसले बढी चाहिँ मानवीय श्रमलाई वकालत गर्छ कि जस्तो देखिन्छ। अहिलेको समयमा मानवीय श्रमलाई मात्रै श्रम मानेर अगाडि बढ्दै गर्दा कहीँ कतै हामी पछाडि पर्छौँ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
तपाईँले भनेको एआई पनि मानवद्वारा निर्मित नै हो। त्यस कारणले औजार चलाउनेदेखि जहाज उडाउनेसम्म, कला संस्कृतिकर्मीदेखि आविष्कार र अनुसन्धान गर्नेसम्म सबै ती श्रमिक हुन्।
एक्ज्याक्ट।
ती सबै श्रमिकहरूको मुक्तिको वकालत हामीले गर्नुपर्छ। ती मान्छेद्वारा नै तपाईँको चाहिँ निर्माण भएको त्यो परिणाम हो भनौँ न। विज्ञानको तपाईँको चाहिँ विज्ञानले दिएको परिणाम पनि मान्छेद्वारा नै हो, त्यस कारण त्यो पनि श्रम हो। यदि हामीले तपाईँको भौतिक श्रमको मात्रै कुरा गर्ने हो भने त फेरि हामी पोलपोटको बाटोमा जाने खतरा हुन्छ।
तर अलिकति
पोलपोटले तपाईँको चाहिँ कृषिद्वारा साम्यवाद ल्याउने सपनाले डाक्टरलाई पनि खेतमा लाने, प्राध्यापकलाई पनि खेतमा लाने जुन काम गर्यो, क्षमता अनुसारको र योग्यता अनुसारको उसले काम नपाउँदाखेरि देश बिस्तारै गरिबीतिर गयो। पछि वैदेशिक हस्तक्षेप मार्फत पोलपोट समाप्त हुनु पर्यो। त्यो इतिहास हामी बाँच्नेहरूको निम्ति एउटा ठुलो शिक्षाको रूपमा हामीले लिनुपर्छ। त्यसरी श्रमको परिभाषा श्रम संस्कृति पार्टीले गरेको छैन।
तपाईँको आफ्नै तपाईँहरू जुन दलमा हुनुहुन्छ र यसका कार्यकर्ताहरूसम्म तपाईँले जुन बुझाइ अहिले मलाई भन्दै हुनुहुन्छ, यो बुझाइहरू पुगेको छ उहाँहरूसम्म? किनभने हामीले जेनरली हेर्दाखेरि श्रम संस्कृति पार्टीले धेरैजसो श्रमदान गरेर ढुङ्गा बोकेर पुल, काठे पुल बनाएर मात्रै अहिलेसम्म आइरह्यो। तर अबको दिनमा, भोलिका दिनमा त यही क्रियाकलापहरूले अगाडि बढ्न सकिएला?
अब त्यो टप टु बटम त एकैचोटि बुझ्ने कुरा होइन, यो बिजुली पनि होइन, होइन। बिस्तारै बुझाउँदै लाने कुरा, प्रशिक्षण गर्दै लाने कुरा, विधि बनाउँदै जाने कुराले निर्धारण गर्छ। तर श्रम संस्कृतिले के गर्यो भन्दाखेरि सामूहिक रूपमा हामीले श्रम गर्नुपर्छ। त्यो नेपाली समाजको एउटा परम्परा पनि हो र समूहबाट नै हामीले तपाईँको चाहिँ सामूहिकताको आधारमा नै केही परिणामहरू दिन सक्छौँ। सहकारीको तपाईँको चाहिँ संस्कृतिबाट मात्रै हामीले केही दिन सक्छौँ र नेपाली समाजको संरचना पनि सहकारी मार्फत नै आएको, एक अर्को समाजसँग अन्तर्घुलित भएको समाज भएको हुनाले आज यो आवश्यक छ जो समाजमा सहकार्य गरेर हामीले काम गर्नुपर्नेछ। तर ती श्रमदाताहरूले भौतिक श्रम गरेर आज यो श्रम संस्कृति पार्टीको छविलाई उच्च बनाएको छ। त्यो छविलाई झुक्न नदिने, अर्थात् त्यो श्रमदाताहरूले बनाएको यो पार्टीको इज्जतलाई झुक्न नदिने गरी माथिबाट पनि हामीले काम गर्नुपर्नेछ र हामी गर्छौँ।
श्रम संस्कृति पार्टी भन्ने बित्तिकै हर्क साम्पाङ आइहाल्नुहुन्छ, तपाईँहरूको अध्यक्ष हुनुहुन्छ। जुन खालको विचार लिएर उहाँ हिँडिरहनु भएको छ, तपाईँहरू पछि जो जोडिनु भयो, तपाईँ वरिष्ठ नेता हुनुहुन्छ अहिले, उहाँसँग विचार भनौँ या तपाईँको विचार मिल्न पर्ने आधारहरू के देख्नुहुन्छ? कसरी मिल्नुभयो? जस्तो तपाईँ त अब वामपन्थी राजनीतिबाट आउनुभएको, हामीले नर्मली बाहिरबाट हेर्दा पनि अलिकति एग्रेसिभ, अलिकति प्रगतिशील हिसाबले जानुपर्छ भनिरहेको एउटा वामपन्थलाई अगाडि बढाएर हिँडिरहेको मान्छे एक्कासी श्रम संस्कृति पार्टीमा आउँदै गर्दाखेरि चाहिँ हामी बाहिरबाट हेर्नेहरूलाई चाहिँ कसरी चाहिँ यो मिल्यो होला, कसरी चाहिँ त्यो विचार एउटै ठाउँमा आयो होला भने जस्तो लाग्छ।
अब समाजमा जब आँधी चल्छ त्यतिखेर प्रणाली र नीतिले काम गर्दैन, त्यतिखेर राजनीतिक निर्णय गर्नुपर्ने हुन्छ। प्रणाली र नीतिभन्दा राजनीति चाहिँ माथि हुन्छ, त्यो धेरै माथि हुन्छ। 62-63 सालमा शान्ति सम्झौता हुँदाखेरि देशको प्रणाली र नीतिमाथि होइन, राजनीतिक सम्झौता भएको थियो। जेनजी विद्रोहले 27 घन्टामा तपाईँको देश नै नरहने अवस्थामा पुर्याइसकेपछि राजनीतिक निर्णयबाट अन्तरिम सरकार बनेको थियो। त्यो कुनै विधि विधानबाट होइन, हामी सबै साँची त छौँ। त्यस कारणले अहिले पार्टीको नाम के भयो भन्ने भन्दा पनि त्यसले मुद्दा के बोक्छ भन्ने कुरा हो। हिजो अत्यन्तै तपाईँको चाहिँ सुन्दर नामहरू कम्युनिस्टको नाममा या कुनै पनि तपाईँको प्रजातान्त्रिक एउटा शक्तिको नाममा नामहरूको रचना त भयो, नौरान त भयो, तर तिनीहरूले मुद्दाहरू प्रखर रूपले बोक्न सकेन। र आज तपाईँको चाहिँ प्रकृति, संस्कृति र प्रवृत्ति भनेर जसरी यो पार्टीले अगाडि सारेको छ, यहाँ ब्रह्माण्ड छ, यहाँभित्र धेरै कुराहरू हामी अनुसन्धान गरेर नयाँ विचार सिर्जना गर्न सक्छौँ भन्ने त्यो राम्रो वातावरण छ। त्यसैको आधारमा तपाईँको चाहिँ हामी अहिले एक भएका छौँ र यसले देशको तपाईँको चाहिँ लावारिसी अवस्थामा छोडिएको सडकको मुद्दाहरू यसले बोक्नेछ, बोकिरहेको छ र बोक्नेछौँ भनौँ न।
ओके, यहाँहरूलाई शुभकामना। संसद कतिको मिस गर्नुहुन्छ तपाईँ? योभन्दा अगाडि त सांसद भएर मन्त्री नै हुनुभएको मान्छे,
राजनीतिक जीवनको कार्यभारमा एउटा त्यो मोर्चाको रूपमा मैले पनि पटक पटक सम्हालेँ, तर राजनीति हो, जुनसुकै मोर्चामा पनि म खुसी छु र आफ्नो तपाईँको चाहिँ जिम्मेवारीप्रति खुसी हुन सक्ने धेरै मान्छेमध्ये म पनि एकजना हुँ। मलाई त्यस्तो अघि पनि मैले भने, मलाई त्यस्तो तपाईँको चाहिँ त्यहाँ हुनैपर्छ भन्ने कुनै ऊ छैन, चिन्ता पनि छैन।
हेर्नुहुन्छ होला संसदको गतिविधिहरू। अहिले तपाईँहरू हुँदाखेरिको संसद र यो पटकको संसद कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिला बढी होस भएको जोस नभएको, अहिले बढी जोस भएको अलिक होस नभएको जस्तो लाग्छ महिलाहरू।
कुन कुन कुरामा चाहिँ होस नभएको जस्तो लाग्छ? कुन कुन क्रियाकलापहरू?
37 वर्षको एउटा मधेसको छोरा प्रधानमन्त्री भएर आउनु वास्तवमा नेपाली राजनीतिमा ठुलो परिवर्तन भएकै हो। नेपाली जनताले आशा पनि गरेकै हो र अधिकांश तपाईँको चाहिँ 25 देखि 35 वर्षको सांसदहरू त्यहाँ उपस्थित हुनुभएको छ, युवा सांसदहरू। तर प्रधानमन्त्रीले देशको सिमानाको सन्दर्भमा देशको शिर झुक्ने गरी अभिव्यक्ति दिँदै गर्दाखेरि ती तन्नेरीहरूले ताली बजाएर समर्थन गर्दाखेरि जोस चाहिँ भएको होस नभएको जस्तो लाग्छ।
प्रधानमन्त्रीको त्यो भनाइलाई लिएर तपाईँको प्रतिक्रिया के छ?
मैले अस्ति भनिसकेको छु, बालेनको बालापन भयो।
स्टन्ट मात्र हो?
यस्तो संवेदनशील तपाईँको चाहिँ विषयमाथि बोल्नु पर्दाखेरि संसदमा त्यति नै सजिलो सतही ढङ्गले बोलेर देशको शिर झुकेको छ। उहाँले देश र जनताको सामु उभिएर फेरि सार्वजनिक संसदबाट माफी माग्नुपर्छ भन्ने मेरो त धारणा स्पष्टै छ।
संसदमा श्रम संस्कृति पार्टीले गरेका क्रियाकलापहरूलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू हुने गर्छ, जुन संसदीय मर्यादाको घेराभित्र परेन भन्ने खालको कुरा पनि आइरहेको छ।
खासमा त्यो के हो, यही हो भन्ने कुरा अलिकति तपाईँले भनिदिनु भयो।
जस्तै केही समय अगाडि तपाईँहरूको अध्यक्ष जुन सांसद हुनुहुन्छ हर्क साम्पाङज्यूले जुन प्लेकार्डहरू देखाउनु भएको थियो संसदमा, प्लेकार्डहरू डिस्प्ले गर्ने अनि हरेक पटक चाहिँ खालि आलोचना मात्रै गर्ने भन्ने जुन ब्लेम लागिरहेको हुन्छ नि उहाँलाई, ठिक हो त्यो?
प्रतिपक्षको काम आलोचना गर्ने नै हो र सत्तालाई अथवा सरकारलाई सही बाटोमा हिँडाउने नै हो।
त्यति मात्रै हो त?
संसारभरिको संसदहरू पनि हामी यहाँ बसेर हेर्न सक्छौँ, त्यहाँ पनि त्यस्तै प्रकारका गतिविधिहरू हामी धेरै धेरै देख्न सक्छौँ। र नेपालकै इतिहास पनि फर्केर हेर्दाखेरि झनै झनै 3 महिनासम्म संसद बन्द भएको छ। जो अहिले सत्ताधारी पार्टी छ त्यसले पनि कहिले कालो भेस्ट लगाएर, कहिले निलो रिबन लगाएर, होइन, कहिले पत्रिका पढेर संसदमा तपाईँको चाहिँ बसेर तपाईँको सत्ताप्रति प्रश्न गरेको अहिले जस्तो लाग्छ। तपाईँको कतिपय सन्धि सम्झौताको विरुद्धको नाममा ठुल्ठुला तपाईँको संसदभित्रदेखि बाहिरसम्म आन्दोलन भएको, बाहिर र भित्रलाई जोडेको थुप्रै कुराहरू पनि हामीले देखेका छौँ। कुर्सी भाँचिँदा नेपालमा सामान्य नै जस्तो लाग्छ। हाम्रो कार्यकालमा पनि धेरै नै त्यस्तो कामहरू भएको छ। त्यसलाई अब के भन्ने, नेपाली समाज त कस्तो भयो भने अर्काले गल्ती गरेकोमा न्यायाधीश बन्नुपर्ने, आफ्नो गल्तीप्रति चाहिँ वकिल बन्नुपर्ने, यो प्रवृत्ति तपाईँको चाहिँ हुनु हुँदैन। प्रतिपक्षको दायित्व भनेको नै प्रश्न उठाउने हो।
ठिकै गरिराख्नु भएको छ जस्तो लाग्छ।
जे होस्, प्रश्न उठाउने कुरामा श्रम संस्कृति पार्टी अहिलेसम्म ठिकै छ।
सरकारका जुन सांसदहरू हुनुहुन्छ त्यहाँ बहुमत छ उहाँहरूको, होइन, युवा हुनुहुन्छ उहाँहरू त योभन्दा अगाडिका सांसदहरू भन्दा पनि अझ बढी नलेजेबल, होइन, उहाँहरूबाट अझै कन्स्ट्रक्टिभ वेमा सजेसनहरू आउँछ होला भन्ने जुन अपेक्षा गरिन्छ त्यस्तो देखिँदैन उहाँहरूको प्रस्तुति संसदमा।
त्यो त मैले अघि नै भनिसकेँ,
के कारणले होला?
होस कम भएर, जोस बढी भएर, युवा हो नि त।
अनि युवाहरू त झन् अध्ययनशील हुन्छ नि त, होइन? झन् साह्रो अहिले त इन्टरनेटको जमाना छ, इन्टरनेटबाट हरेक कुराहरू थाहा पाउन सकिन्छ, नलेज लिन सकिन्छ, कुनै पनि विषयलाई क्रिटिकल्ली एनालाइसिस गर्न सकिन्छ, झन् तगडा हुनुपर्ने हो नि त।
हिजोको जस्तो सृजनात्मक युवाहरू पनि कम छ समाजमा, किनभने आजको यो अल्गोरिदम र एआईले हाम्रो मस्तिष्क पनि तपाईँको भ्रमित बनाउने काम गर्छ र हामी खास मान्छे जस्तो नभएर मिसिन जस्तो तपाईँको सोच्ने, बुझ्ने र गर्ने बानी भएर पनि सायद होला।
सभामुखज्यूको जुन खालको भूमिका हुनुपर्ने हो, तपाईँले अभ्यास गर्नुभएको संसदमा त्यति बेलाको सभामुख र अहिलेको संसदको सभामुख जो हुनुहुन्छ उहाँको कार्यशैली कस्तो छ?
सुभाष नेम्बाङहरू जस्तो, कृष्णबहादुर महराहरू जस्तो, दमा ढुङ्गानाहरू जस्तोसँग तुलना गरेर त तपाईँको चाहिँ नहोला पनि, हाम्रो चित्त पनि नबुझ्ला। तर आज एउटा युवा तपाईँको चाहिँ सभामुखले सभाको अध्यक्षता गरेर नेतृत्व गरेर जे सञ्चालन गरिराख्नु भएको छ, बिस्तारै सिक्दै हुनुहुन्छ, सिक्नुहुन्छ होला भन्ने आशा छ मलाई।
तपाईँको त राजनीतिक जीवन पनि लामो भयो, त्यसै गरी संसदीय अभ्यासमा पनि तपाईँ अनुभवी हुनुहुन्छ, मन्त्री नै भएको मान्छे। श्रम संस्कृति पार्टी एउटा नयाँहरूको, त्यही माथि युवा जोस भरिएका साथीहरू पनि टन्नै हुनुहुन्छ तपाईँहरूकोमा पनि। तपाईँको अनुभवबाट उहाँहरूले चाहिँ के सिक्नुपर्छ अथवा के सिकाउन सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
धेरै कुरा तपाईँको चाहिँ हामीले सिक्नु र सिकाउनु पर्नेछ। श्रम संस्कृति पार्टीको माध्यमबाट हामीले पुरानो पुस्ताको अनुभव र नयाँको जोसलाई जोडेर श्रम संस्कृति पार्टीले पुलको भूमिका नै निर्वाह गर्न सक्छ। त्यो दुईटा पुस्तालाई जोडेर त्यसमा हाम्रो भरपुर योगदान हुनेछ भन्ने मेरो चाहिँ आत्मविश्वास छ। र अहिले अब समयले जसरी एउटा नयाँ युवा शक्तिलाई अगाडि बढाएको छ, हामीले पछाडिबाट साथ दिइरहेका छौँ र अझै हामी पछाडिबाट साथ दिन्छौँ।
यो दललाई अझ बढी बलियो बनाउनको लागि अहिले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, योजना के छ?
अहिले म जनतासँग नै छु। एउटा राजनीतिक कर्मीको मूलभूत कर्तव्य नै जनतासँग रहनु हुन्छ होइन। अहिले भर्खरै मात्रै 32 दिनको अभियान पूर्वमा चलाएर आइपुगेको छु र पर्सि नै म फेरि पूर्वी पहाडतिर फर्किँदैछु। जनतासँगै छु, व्यस्तै छु।
प्रदेशको मुख्यमन्त्रीको योजना छ?
मेरो त आफ्नो केही छैन, मैले भने अघि तपाईँले भनिहाल्नुभयो होइन, कतै यो त स्वार्थको कारणले पार्टीमा तपाईँको चाहिँ विभिन्न पार्टीहरू हुँदै आएको होला भन्ने छ। मेरो त्यस्तो केही पनि छैन।
तर अब
कार्यकर्ताको तर्फबाट र हाम्रो पार्टी अध्यक्षकै तर्फबाट पटक पटक सार्वजनिक अभिव्यक्ति भएको हुनाले मान्छेले शङ्का गर्ने सुविधा छ। म यहाँकै मन्त्री भइसकेको हुनाले त्योभन्दा प्रोटोकलमा तल भएको पद पनि हो, पदकै कुरा गर्ने हो भने र मैले राजनीतिमा नलाग्नु लागिसकेपछि अहिलेसम्म हासिल गरेको ज्ञानहरूलाई राजनीतिको मार्फतबाट नै देश र जनताको सेवा गरौँ भन्ने मात्रै छ इच्छा।
पार्टीभित्र चाहिँ अब तपाईँको योजना के छ? ठ्याक्क अब म यो गर्छु, त्यसपछि यो गर्छु भन्ने त्यस्तो के?
यो चाहिँ पार्टीले केन्द्रीय समितिको बैठक बसेर यसले कार्यविभाजनहरू गर्छ, यसले कार्यनीति र रणनीति तयार गर्छ, त्यसको आधारमा मैले भूमिका निर्वाह गर्ने कुरा हुन्छ। पार्टी व्यक्तिको हुँदैन, पार्टी मार्फत व्यक्ति हुन्छ।
तपाईँको पार्टी अध्यक्षज्यूको सामाजिक सञ्जालका गतिविधिहरूलाई लिएर व्यापक आलोचना हुन्छ। उहाँको अलिकति र यो अनफिल्टर्डवाला जुन स्टाइल छ यसलाई कतिपय युवाहरूले मन पनि पराएका छन्। तर अब पार्टी अध्यक्ष भइसकेपछि र एकजना जिम्मेवार सांसद पनि भइसकेपछि उहाँको ती कुराहरूलाई लिएर राष्ट्रिय राजनीतिमा अलिकति असर पर्छ कि पार्टीलाई भन्ने जस्तो लाग्छ?
अब अभियानबाट आएको पार्टी हो यो पार्टी भएर पार्टी भएको होइन। अभियानबाट भएर पार्टी भएको हुनाले कतिपय हाम्रो स्वभाव र शैलीहरू अभियानको तरिका पनि छ। पार्टी भइसकेपछि स्वाभाविक रूपमा त्यसरी हुँदैन, अभियानको शैलीले हुँदैन। तर यसलाई अब अलिकति अभियानको पनि केही अनुभवहरू र परम्परागत पार्टीले अनुभव गर्दै आएको तपाईँको चाहिँ अनुभवहरूबाट पनि नयाँ कुराको हामीले सिर्जना गर्नुपर्नेछ। र अब स्वाभाविक रूपमा यो 5 महिना अगाडि खुलेको पार्टी भएको हुनाले त्यसलाई हामीले यो 100 वर्ष इतिहास भएको पार्टी हो, 70 वर्ष इतिहास भएको पार्टी हो भनेर त्यो पार्टीहरूसँग तुलना गर्नु हुँदैन।
यसले चाहिँ यो आफ्नै दललाई प्रतिउत्पादक हुन सक्छ भन्ने फियर कतिको छ तपाईँहरूलाई, छ कि छैन?
अब समयले नै तपाईँको चाहिँ मान्छेलाई सिकाउँदै लान्छ, अर्थात् घटनाले चेतना निर्माण हुन्छ भन्छ नि, जन्मिन्छ भन्छ। अब समयले हामीलाई पनि सिकाउँदै लान्छ, हामी सिक्दै जान्छौँ।
सिक्नु पनि पर्छ होला।
हो, पर्छ।
अहिले त कतिपय जबहरू चाहिँ एआईले, प्रविधिले रिप्लेस गरिरहेको अवस्था छ। भोलिका दिनमा यो क्रम अझै बढ्ला, पक्कै पनि त्यही अनुमान गरौँ होइन। अब तपाईँहरूले भोलि अब श्रम संस्कृति पार्टीले यही रफ्तारमा जाने हो भने भोलि कस्तो खालको तपाईँहरूको स्ट्राटेजी लिनुपर्छ होला? जुन खालको प्रविधिको विकास भइरहेको छ, अहिलेको जस्तो क्रियाकलाप नै अगाडि बढाइरहने हो भने त पक्कै पनि जोखिम हुनसक्छ, पक्कै पनि ढिला हुनसक्छ। कस्तो खालको स्ट्राटेजीहरू लिएर अगाडि बढ्नुपर्छ भन्ने केही त सोच्नु भयो होला नि त।
अब यो हामी सामूहिक रूपमा छलफल गर्दै जान्छौँ। हाम्रो पार्टीको सिद्धान्तमा नै तिनवटा कुरा छ। हामी सङ्गठनको ढाँचालाई नै प्रकृतिमा बदल्न चाहन्छौँ, प्रकृतिसँग तुलना गरेर बदल्न चाहन्छौँ। हाम्रो देशको राज्यसत्ताको ढाँचालाई नै प्रकृतिसँग तुलना गरेर यो ढाँचाहरू निर्माण गर्न चाहन्छौँ। अब यो परम्परागत चल्दैन यो देशको प्रणाली पनि। जस्तो मानिलिउँ, किन प्रकृति भनिएको छ भन्दा ब्रह्माण्डमा सूर्यले चन्द्रमामाथि कहिले हस्तक्षेप गर्दैन, चन्द्रमाले सूर्य र अरू ग्रहमाथि कहिले हस्तक्षेप गर्दैन। उसको आफ्नो अस्तित्व पनि हुन्छ, आफ्नो दूरी पनि हुन्छ, सहकार्य पनि हुन्छ, सन्तुलन पनि हुन्छ। यसरी हामी प्रणालीमा पनि हामीले देशको पनि पार्टीको पनि लानुपर्छ, किनभने प्रकृति त हाम्रो सिद्धान्तै छ। उदाहरणको निम्ति यो शरीर पनि एउटा प्रकृति हो। प्रकृतिमा यो मुटुले मृगौलामाथि हस्तक्षेप गर्दैन, होइन, कलेजोले फोक्सोमाथि कहिले गर्दैन। नगरेर त हामी तपाईँको चाहिँ स्वस्थ छौँ। उनीहरूको सहकार्य चाहिँ छ, सन्तुलित छ, सहअस्तित्व छ, तर हस्तक्षेप छैन। त्यस कारणले पार्टीको प्रणालीभित्र पनि र देशको प्रणालीमा पनि हामी प्रकृतिलाई आधार मानेर हामी यो प्रकारले हामी लान्छौँ। संस्कृति भनेको परम्परागतको सडेगलेको संस्कृति होइन, समाजलाई पछाडि फर्काउने संस्कृति होइन। हामीले निर्माण गरेको नयाँ संस्कृतिको धरातलमा चाहिँ अथवा जगमा चाहिँ सभ्यता निर्माण हुने गरेको संस्कृतिहरू हामीले निर्माण गर्नु। जस्तो उदाहरणको लागि 200 वर्ष लगाएर कम्युनिस्टहरूले साथीलाई कमरेड भने, यो एउटा संस्कृति हो। कङ्ग्रेसहरूले 70 वर्षको इतिहासमा आफ्नो नेताहरूलाई दाई भने, यो अर्को संस्कृति हो। यो पार्टीले 5 महिनामा आफ्नो साथीलाई श्रमदाता भनेर एउटा परिचय, एउटा संस्कृति निर्माण गरिसक्यो। त्यस कारणले संस्कृति, नयाँ संस्कृति निर्माण गर्नेमा हामी जान्छौँ, संस्कृतिको कुरा गर्ने हो भने। र प्रविधिको तपाईँले जहाँसम्म कुरा गर्नुभएको छ, प्रविधि त आज हामी यो एआईको युगमा छौँ। योभन्दा यसलाई यो पनि अझै कति तपाईँको चाहिँ उमा विकसित हुँदै जाने हो, होइन, त्यो बाँकी नै छ।
एडभान्स अझै आउँछ।
त्यस कारणले आजको यो तपाईँको चाहिँ प्रविधिको दुनियाँमा पार्टीलाई अनुसन्धान र आविष्कारको क्षेत्रमा पनि त्यतिकै हामी लाउने र आजको दुनियाँ कसरी चलेको छ त्यही उचाइबाट तपाईँको बुझ्ने र जसरी प्रविधिले तपाईँको जातभात, क्षेत्र विशेष आदि इत्यादि विभाजन गर्दैन, त्यसै गरी तपाईँको सबै तपाईँको चाहिँ समाजमा रहेको विभेद र अन्यायको समूल अन्त गर्दै यसले लाने एउटा फराकिलो एउटा राजमार्ग बनाउँछ। तपाईँको चाहिँ कति यो जातीय पार्टी आदि इत्यादि यस्तो भन्छ क्या। हामी हाम्रो पार्टीको अध्यक्ष हर्कजी र म बसेको मञ्चमा दुईजना रहेछौँ, अध्यक्ष पनि राई, वरिष्ठ नेता पनि राई, जातिवादी पार्टी भनेर एउटा सज्जन मान्छेले लेखेछ क्या, सज्जन नै भनौँ त्यो अचम्म लाग्यो। बाबुराम र प्रचण्ड दशकौँ वर्षसँगै फोटो खिच्यो, कहिले जातिवादी भएन क्या, अनुहारमा मान्छेहरूले व्यक्त गरिरहेको छन्। माधव नेपाल, केपी ओलीहरू दशकौँ वर्ष तपाईँको चाहिँ एउटा राजनीतिक सहयात्रामा एउटा मञ्च सेयर गरेर हिँड्यो, सँगै सुते सँगै उठे, शासन सारा पार्टी चलाए, कहिले जातिवाद भएन। अरू पार्टी होइन उदाहरण, तर यहाँ चाहिँ फोटो देखाएर जातिवादको कुरा गर्छ। प्रविधिले जसरी तपाईँले बोक्नु भएको सायद आइफोन होला, आइफोन चाहिँ यो दलितले चलाउने, यो महिलाले चलाउने, यो पुरुषले चलाउने, यो महिलाले चलाउने भनेर निकाल्दैन नि, जसले पाए पनि उसले त्यतिकै रूपमा चलाउनु। त्यस कारणले प्रवृत्ति नै हाम्रो सिद्धान्त भएको हुनाले यस्तो विभेदहरू समाजमा तपाईँको चाहिँ हामी मान्दैनौँ, हुनु दिन्नौँ। त्यस कारणले फेरि पनि म भन्छु, हामी रगत मिलाउँछौँ, जात मिलाउँदैनौँ, हामी अनुहार मिलाउँदैनौँ, हामी विचार मिलाउँछौँ। त्यो पार्टी हुन्छ हाम्रो आजको सबभन्दा उत्कृष्ट विचार भएको समुन्नत पार्टी र देशलाई राम्रो एउटा दिशामा लान सक्ने, जनतामाथि जनतालाई भरोसा दिन सक्ने पार्टी हुन्छ, त्यसमा चिन्ता नगर्नु।
तपाईँले यो भन्दै गर्दाखेरि त्यो भनेको चाहिँ हाम्रो समाजको रिफ्लेक्सन पनि हो। खासमा हाम्रो समाज कस्तो छ, के हो यसको वास्तविकता?
अब यहाँ मान्छे पनि कोही राष्ट्रिय छ, कोही अराष्ट्रिय छ, कोही धर्म राष्ट्रिय छ, कोही धर्म अराष्ट्रिय, कोही संस्कृति राष्ट्रिय छ, कोही अराष्ट्रिय छ क्या। यहाँ लामिछानेहरूले पार्टी खोल्यो भने त्यो राष्ट्रिय भइहाल्छ, तर यहाँ एउटा तामाङको छोराले पार्टी खोल्यो भने त्यो अराष्ट्रिय हुन्छ। यो दृष्टिकोणको कुरा हो। र म सधैँ भन्छु क्या, के अरे हाम्रो अटल बिहारी वाजपेयीले एउटा कविताको हरफमा भन्नुभएको छ, सुनको पथमा हो, सुनको रथमा हो वा धुलोको पथमा हो, समुद्रको किनारमा हो या बिचमा हो, कहाँ तिमी छौ भन्ने कुराले अर्थ राख्दैन, तिमी कुन धरातलबाट हेरिरहेको छौ भन्नेले अर्थ राख्छ।
सयौँ वर्षको राज्य सत्ताको मिसिनले बनाइदिएको यो दृष्टिकोण हो, त्यसलाई आज हामी खारेज गर्छौँ। त्यसलाई त भत्काउनै पर्छ, त्यसलाई भत्काउने, अर्को डिजाइन गर्ने अनि डेभलप गर्ने।
अहिले त
3D मोडलमा हामी जान्छौँ। हाम्रो सोचलाई पनि भत्काउने, तपाईँको चाहिँ डिजाइन गर्ने र डेभलप गर्नेमा जान्छौँ। राज्य सत्ताको सबै अङ्गहरूलाई हामी यसरी नै जान्छौँ, पार्टीभित्र पनि यसरी नै जान्छौँ। 3D मोडल भनौँ अहिले
तपाईँहरू अहिले कुन फेजमा हुनुहुन्छ 3D मोडलको?
हामी त सुरुवात फेजमा छौँ, भर्खर भर्खर हामी जम्मा हुनेछौँ। हामी एक प्रकारले भन्दाखेरि चौतारा जस्तोमा छौँ, यसलाई हामी पार्टी बनाउँछौँ।
अहिले चाहिँ तपाईँहरू ओके, अहिले चाहिँ तपाईँहरू धेरै कोशी प्रदेश केन्द्रित देखिनुहुन्छ।
अहिले त हामी भेला हुँदैछौँ नि।
यो दललाई राष्ट्रव्यापी बनाउनका लागि देशव्यापी केही योजनाहरू बनाउनु भएको छ?
राष्ट्रिय यसको इपिसेन्टर चाहिँ पूर्व भन्छ र त्यो पूर्वबाट यसले तरङ्ग दिन्छ। जस्तो भूकम्पको पनि 72 सालमा बारपाक थियो इपिसेन्टर, बारपाकबाट तरङ्ग दिएको थियो। यो श्रम संस्कृति पार्टीको पनि इपिसेन्टर पूर्व हुन्छ, त्यहाँदेखि तरङ्ग दिन्छ, हामी देशव्यापी फैलिन्छौँ, अन्तर्राष्ट्रमा पनि फैलिएला भोलि।
अलिकति अगाडिसम्म तपाईँले राजनीति सुरु गर्नुभएको दल माओवादीमा हुनुहुन्थ्यो तपाईँ। अहिले त सायद माओवादी भन्ने दल पनि छैन क्यारे, होइन? नाम पनि छैन।
छैन जस्तो लाग्छ मलाई पनि। छ भने अरू छ, पहिला हामीले गरेकोमा छैन।
नेपालमा त्योवाला माओवादी छैन, होइन? अब नेपालमा कम्युनिस्ट विचारधारा तपाईँहरूले यहाँ आएर हेर्दै गर्दा नेपालमा कम्युनिस्ट विचारधाराको धरातल कहाँ कस्तो देख्नुहुन्छ अहिले?
अब धरातल त के पश्चिममा के अरे चाहिँ हाम्रो पश्चिम बङ्गालको निर्वाचनले पनि त्यहाँ छिमेकी राष्ट्रमा देखाइसक्यो र नेपालमा पनि देखाइसक्यो। नेपालमा अलिक हुन्थ्यो, यहाँको भूमि राम्रो थियो। यहाँ कस्तो भयो भन्दा उर्वर भूमि थियो कम्युनिस्टहरूको लागि, तर नेतृत्वहरूको अदूरदर्शिता र म प्रथम हुन्छु भन्ने होडबाजीमा यो बर्बाद भयो। हाम्रो देशमा त कस्तो संस्कृति भयो भने म पहिलो हुनुपर्छ, म पहिलो हुँदा देश अन्तिम भए पनि हुन्छ। यहाँ पुग्यो कि आफू पहिलो भइरहने, देश चाहिँ तपाईँको लास्ट भइरहने। श्रम संस्कृति पार्टीमा हामी गएको पहिलो हुनुको लागि होइन। तपाईँको मार्क्सवाद बन्यो, कार्ल मार्क्सको नाममा मार्क्सवाद बन्यो। यदि फ्रेडरिक एङ्गल्स नभएको भए मार्क्सवाद हुन्थेन। दोस्रोको भूमिका कहाँ रहेछ? तपाईँलाई सुकुरातले त एउटा किताब पनि लेखेन, एउटा आर्टिकल पनि सायद लेखेन, तर सुकुरातलाई सुकुरात बनाएर संसारमा चिनाउने त प्लेटो हो नि। मोतीराम भट्टले तपाईँको भानुभक्त चिनाएको होइन, मोतीराम भट्ट नजानेको भानुभक्त हुन्थ्यो त आज। यहाँ चाहिँ मोतीराम भट्ट कोही हुनु नमान्ने, प्लेटो कोही हुनु नमान्ने, एङ्गेल्स कोही हुनु नमान्ने, जम्मै मार्क्स हुनुपर्ने, आफू प्रथम भएर देश अन्तिम बनाउनु पर्ने होडबाजीको अन्त पनि हामीले गर्नु छ यही पार्टीभित्रबाट, यही आन्दोलनबाट, यही अभियानबाट।
जतिखेर तपाईँ माओवादीको योद्धा भएर त्यो दलको आइडियोलोजी मन परेर अगाडि बढ्दै गर्नुभएको थियो, त्यो बेला तपाईँ जस्तै हजारौँ लाखौँ नेपालीहरू त्यसमा समाहित हुनुभयो, लाग्नुभयो, एउटा खालको देशमा राजनीतिक परिवर्तन आयो। तर त्यसपछिका जुन खालको राजनीतिक विकासक्रम भयो नेपालमा, त्यो पछाडि जुन तपाईँहरूले सुरु गर्नुभएको अवस्थाको समाजको जुन चित्र थियो, त्यो चित्र चाहिँ फेरि पनि जहाँको त्यहीँ रहेको जस्तो देखिन्छ। अहिले पनि तपाईँ माओवादीका कतिपय त्यति बेलाका लडाकुहरू, कोही बेपत्ता पारिएका परिवारका सदस्य बेपत्ता पारिएका छन्, कसैका कति कुराहरू अनुत्तरित छन्। आज पनि तपाईँ एक्लै बस्दै गर्दा, आफू पनि योद्धा भएको हिसाबले सोच्दै गर्दा ती माओवादी लडाकुहरूलाई कसरी सम्झिनुहुन्छ आज?
अब यसरी सम्झिँदाखेरि त मुटु पनि दुईवटा चिरा भयो जस्तो महसुस हुन्छ होइन। तर फेरि हामीले त्यो विगतलाई नै प्रेमपूर्वक ढङ्गले तपाईँको चाहिँ सम्झेर त्यतैतिर गोत लिएर पीडित भएर त फेरि लक्ष्य त छुइँदैन। मलाई लाग्छ कि तपाईँको चाहिँ हामीले भनेको कुरा सुन्ने त्यो पार्टीमा सुनवाई हुने भएदेखि 4-5 वर्षमा नै यो पार्टी रूपान्तरण हुन्छ भन्ने सिन देखेको भए त्यहीँ बसेर परिवर्तन गर्नु पर्थ्यो, त्यो सपनाको झन्डालाई ढल्न दिनुहुन्थेन।
देखिएन।
तर पार्टीहरू गुटदेखि गिरोहमा परिणत भयो, गिरोहको सिन्डिकेट भइसकेपछि त्यसलाई रूपान्तरण गर्नुपर्छ भनेर जिन्दगी फ्याँक्नुभन्दा आफ्नो बाटो आफै बनाएर हिँड्नु राम्रो हो। मेरो निष्कर्ष यो हो। किनभने त्यति ठुलो त्यो गिरोहको सिन्डिकेट छ जो एक दशकमा भत्किनेवालै छैन। हुन त आजको समय अर्कै पनि छ।
समय त फेरिएको छ।
यो अझ अहिले यो फुटबल हुँदैछ नि, वर्ल्ड कप हुँदैछ, यहाँ चाहिँ पश्चिम अफ्रिकाको एउटा नचिनिएको देश रहेछ, 5 लाख मात्रै जनसङ्ख्या भएको देश रहेछ। त्यो देशको खेलाडीले 5 लाख जनसङ्ख्या भएको खेलाडीले स्पेनलाई हराइदिएछ। 40 वर्षको खेलाडी गोलकिपर रहेछ होइन। अनि तपाईँको 7 चोटि गरेको एटेम्प पनि उसले के भन्ने प्रतिरक्षा गरेछ र ऊ त के भन्ने चाहिँ तपाईँको उत्कृष्ट खेलाडीको रूपमा अभिनन्दित भएछ र 50,000 46,000 समथिङ यस्तो सामाजिक सञ्जालमा फलोवर्स थिएछ, 24 घन्टामा 1 करोड भएछ। जमाना त यस्तो पनि छ होइन, छ, त्यो जमानामा पनि छौँ, तर त्यो जमानालाई नै नबुझ्ने मान्छे त्यहाँ छ क्या।
त्यो जमानामा छौँ हामी, होइन?
के गर्नुहुन्छ तपाईँ? जमानालाई नै नबुझ्ने निर्जीव वस्तु जस्तो त ठाउँमा छ त एकजनाको चिज चाहिए के हुनसक्छ? अब नयाँ नयाँ भन्नेहरू पनि अब चाकडीको प्रतिस्पर्धामा जुत्ता फुक्लिन्जेल को छिटो कुदेर त्यहाँ पुग्छ दौडिएर भन्ने दौडमा छ। यी सबै सिनहरू हेर्दाखेरि चाहिँ आजको 10 वर्ष चाहिँ हिजोको 50 वर्ष हो जस्तो लागेर मैले चाहिँ जे जति गरियो गरियो, त्यसको निम्ति नेताहरूलाई पनि धन्यवाद छ होइन। आफूले गरियो त्यसमा देशको निम्ति गरियो, निस्वार्थ गरियो, बाँकी दिन चाहिँ आफ्नो तरिकाले जाउँ भन्ने तरिकाले निर्णय लिएको हो।
अहिलेको सरकारको र हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
खास भनौँ भने परम्परागत ढङ्गले हेर्ने भने त मूल्याङ्कन गर्ने बेलै भर्खर हुँदै होला, 100 दिनको वरिपरि जाँदै होला, तर सायद समयलाई नै बुझेर 100 दिन पनि हामी मनाउँदैनौँ भनेर जसरी उहाँहरू अगाडि जानुभयो, तपाईँको चाहिँ बाटो पहिला फिक्स गरेर आँखा बाँधेर दौडिए जस्तो भयो क्या। त्यहाँ कुनै मानवीयता पनि छैन, कुनै नेपाली सापेक्षता पनि छैन, अब केही छैन। छ भने कालो दौरा सुरुवाल कालो चस्मा लगाएको एक थान प्रधानमन्त्री छ, 181 जना सांसदहरू छ, उहाँसम्म 82 हो।
अन्धधुन्द दौडे जस्तो भयो।
उहाँहरूको त अब के भन्ने, अब जनतामा आशा त छ, मलाई लाग्छ 5 वर्षको यो कार्य अवधिमा उहाँले राम्रो गरोस्, किनभने स्थायित्व नेपालमा चाहिएको छ। तर बिहानीले दिउँसोको सङ्केत गर्छ भने सङ्केत राम्रो छैन, फिस्टी चरीको खुट्टैले थाहा पाइन्छ भने जस्तै खुट्टा देखिसकियो, त्यसले चाहिँ अलिकति बढी संशय बढाएको छ।
हजुर।
अब
सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ नि अहिले, उहाँलाई एकचोटि गृहमन्त्री भएर सम्पत्ति शुद्धिकरणमा परेर फेरि पनि ब्याक टु गृहमन्त्री बनाइयो नि। राज्य सञ्चालन गर्दै गर्दा यस्ता खालका निर्णयहरू आवश्यक हुन्छन्?
छैन सिंहदरबारमा मलाई लाग्छ यो फेरि मान्छेको मन नदुखोस्, भोट दिने मान्छेहरूको सिंहदरबारमा शासन होइन सर्कस चलिरहेको छ, संसदमा पनि सर्कस चल्दैछ, चुच्चो टोपी लाउनेहरूले रमिता देखाइराखेको छ। त्यसरी त हुँदैन, देश त त्यसरी चल्दैन, दुनियाँले हेरिराखेको छ। जस्तो बालेन्द्र अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि के अरे महानगरको कार्यकक्षमा चुच्चे नक्सा राखेर निकै नै उहाँले प्रदर्शन गर्नुभएको थियो।
चुचे नक्सा, नेपालको चुचे नक्सा राख्नु भएको थियो। हो।
नेपालको संस्कृतिमाथि नै हानि हुने प्रकारको इन्डियाको चलचित्र बन्यो भनेर यहाँ चलचित्र नै बन्द गरिएको थियो। उही मान्छेहरू संसदमा उभिएर हाम्रो देशले पनि सिमाना मिचेको छ भन्नुसम्म भ्याउने यो के होला कि कति सुझबुझ हो, कति रिमोटको काम हो या होइन कि, यो त धेरै नै गम्भीर विषय बनेर गयो नि त। र साथीहरू त के छ भन्दा आफ्नै बोलीले आफै बाँधिँदैछ। जस्तो राष्ट्रियताको सन्दर्भमा अहिलेको राजसभाको यति शक्तिशाली टेलिभिजनमा उहाँ टेलिभिजन प्रस्तोता हुँदाखेरि उहाँको कोठामा ग्रेटर नेपालको, अहिलेको चुच्चे पनि होइन क्या, ग्रेटर नेपालको तस्बिर टाँस्दै देशको पानी मरुवा आत्मसमर्पणवादी आत्मा बेचुवा नेताहरूले हाम्रो देशको बारेमा ठाडो शिर लगाएर बोल्न सकेन भनेर त्यो के भन्ने सती शराब भन्छ नि, त्यसरी शराब गर्ने मान्छे नै आज त्यति शक्तिशाली पार्टीको अध्यक्ष बनेर अहिले शासन प्रशासन चल्दैछ।
पुरा।
र त्यस्तो तपाईँको गर्जिएर आएको नेता त सम्मान साथ भयो अरे भ्रमण उता पनि भन्छ, छिमेकी राष्ट्रमा पनि, तर त्यसको बारेमा ग्रेटर नेपालको ग पनि उठेन, सिमानाको स पनि उठेन। भनेपछि हुँदैछ के, भन्नु र गर्नु चाहिँ अन्तर रहेछ। त्यही हिजो आफूले बोलेको उत्तरै आज दिनु सक्ने स्थितिमा छैन। साँच्चै भनौँ भने आज केही मान्छे एकोहोरिएको मात्रै छ। तपाईँ भन्नु न, मान्छे त मालिक त्यतिखेरसम्म त हुन्छ, शब्दहरू जतिखेरसम्म अव्यक्त हुन्छ। जब शब्दहरू जिब्रोबाट चिप्लिन्छ र व्यक्त हुन्छ अनि शब्दको दास बन्छ। यी सब शब्दको दासहरू हुन्।
साहित्यकार पनि हुनुहुन्छ मन्त्रीज्यू, अनि अहिले साहित्य सृजनातिर छ तपाईँको बुक पनि थियो पहिला होइन, बुक निकाल्नु भएको छ, अहिले चाहिँ साहित्य सृजना चटक्कै छोड्नु भएको छ कि गर्दै हुनुहुन्छ?
त्यो छोडेर छोडिने कुरा त होइन, म गर्ने मान्छे पनि होइन। फेरि
लेखनमा रुचि त छ,
साथीभाइले यसो गरौँ भन्दाखेरि ल न त भन्ने सम्मको हो, तर मूल कर्म त राजनीति नै हो।
ठ्याक्क सरकारको काम कारबाहीको मूल्याङ्कनमै थियौँ हामी। अहिले यो सरकारले जुन सुकुम्बासीहरूलाई, यो राजधानी केन्द्रित सुकुम्बासीहरूलाई हटायो नि, यो गर्नु पर्थ्यो चाहिँ के?
यो चाहिँ दृष्टिकोणले गर्नु पर्थ्यो, डोजरले समाधान गर्न खोजियो। त्यसको निम्ति त हाम्रो तर्फबाट एकदम खेद प्रकट छ, समाधान दृष्टिकोणले गर्नु पर्थ्यो। त्यही हो नि त, 70 लाख वरिपरि सुकुम्बासी अव्यवस्थित बसोबासमा मान्छेहरू छ त आजदेखि भएको होइन हो नि।
हो
र उहाँहरूको तपाईँको चाहिँ बाचापत्रमा स्पष्ट लेखिएको छ, सुकुम्बासीको समस्या समाधान दीर्घकालीन गर्छौँ हामी,
हो।
सम्मानजनक गर्छौँ, दीर्घकालीन गर्छौँ भनेर लेखिएको पनि छ। कि तपाईँको त्यो पार्टीले जसले तपाईँको सुकुम्बासी सबैले उतै भोट हाल्यो, 20 लाखभन्दा भोट त सुकुम्बासीको बढी आएको छ, 25 लाखको हाराहारी हो। सत्तारोहण भएको तपाईँको चाहिँ 26 दिनमै डोजर चल्न थाल्यो, दृष्टिकोण केही देखिएन। कि 27 5 वर्षको सरकारको कार्यकाल छ, हेर्नु है, 26देखि 27 दिन बितेको भए देशको राष्ट्रिय मानचित्रै समाप्त हुन्छ जस्तो गरी तपाईँको हमला भयो नि त। त्यस कारणले यो मानवीयताको आधारमा पनि छैन, यो तपाईँको चाहिँ संविधानको मौलिक अधिकारको विपरीत पनि छ, यो तपाईँको चाहिँ कुनै संवेदना पनि तपाईँको चाहिँ देखिएन। मान्छेहरू तपाईँको दिनदहाडे आत्महत्या गर्नेदेखि लिएर थुप्रै कुराहरू तपाईँको चाहिँ हामी देखिएको छ, सुनिएको छ। यो त मान्छेले सञ्चालन गरेको सरकार होइन कि जस्तो अनुभूति हुन्छ। हो, समाधान गर्नै पर्थ्यो, त्यो अपरिहार्य थियो, तर गर्ने कसरी भन्ने सन्दर्भमा त दुनियाँमा मोडल थियो होला नि त, नेपाली मोडल हामी बनाउन सक्थ्यौँ होला नि त, त्यही प्रकारको त्यही स्तरको पढे लेखेको मान्छेहरू पनि त थियो होला नि त, कि यहाँ डोजर मात्रै थियो?
अहिले
त्यो त अमानवीय काम हो।
सरकारले अहिले धनी पूर्जा दिने भनिरहेछ सुकुम्बासीहरूलाई।
ठिक छ त, धनी पूर्जा त दिएला, त्यसको निम्ति ऊ छैन, तर जे जसरी तपाईँको चाहिँ हठात सुकुम्बासीहरूमाथि हमला गर्यो त्यो चाहिँ राम्रो भएन।
अब देश कसरी बनाउने होला, कसरी बन्छ देश?
प्रकृतिसँग तुलना गरेर राज्य सत्ताको संरचनाहरू निर्माण गर्ने, पार्टी सङ्गठनहरू पनि त्यस्तै बनाउने, नयाँ नयाँ संस्कृतिको निर्माण गरेर त्यो भोलि सभ्यता निर्माण हुने तहमा हामीले संस्कृतिको नयाँ विकास गर्ने र विकासमा 3D model अख्तियार गर्ने, जसले डिस्ट्रक्सन पनि गर्छ, डिजाइन पनि गर्छ र डेभलप पनि गर्छ। कर्मचारी ब्युरोक्रेसीदेखि तपाईँको चाहिँ यो भौतिक पूर्वाधार निर्माणसम्म हामीले त्यही गर्नुपर्छ, त्यही गर्नुपर्छ। यो अहिलेको प्रणालीलाई भत्काइदिउँ न, 12 खरब 13 खरब त तपाईँको जागिर खान्छ नि यहाँ, यसलाई भत्काइदिने 6 खरबमा झार्न सक्छौँ हामी। मलाई त्यस्तो लाग्छ, 6 खरब मात्रै तपाईँको चालु पुँजी हुनसक्छ खर्च, 6 खरब त विकास बजेटमा जानु सक्छ नि त। किन भन्दा तरिका छ, एउटा सचिवको वरिपरि 6 जना सुसारे बस्नुपर्छ, 6 जना सुसारेलाई हटाइदिउँ न, सचिवले आफै टेबल पुस्ने, आफै चिया पकाउने, आफै ड्राइभिङ गर्ने, अनि कति हुन्छ बरु सचिवको तलब लाख पुर्याइदिउँ, उसलाई स्मार्ट सचिव बनाऊँ, त्यहाँदेखि उब्रेको 6 अरब पैसाले अर्को कम्पनी खोलौँ, कारखाना खोलौँ, रोजगार दिउँ, उत्पादन बढाउँ। यहीँ छ नि पैसा 6 खरब। त के गर्ने? यो सोचतिर हामी कहिल्यै गइएन। एउटा सचिवलाई वर्षभर थप्ने सुविधाहरू, एउटा मन्त्रीको अगाडि तपाईँको अघि पछि 20-25 जना हिँड्नुपर्नेलाई हटाइदिउँ न। जनताको प्रतिनिधि मन्त्री हो भने त 2 जना मात्रै हिँड्ने भयो नि त, जनताको सचिव हुने हो भने त एक्लै गरे भयो नि त। छँदैछ संरचनाहरू छँदैछ, एउटा टावल मिलाइदिने कुर्सीमा, एउटा टेबल पुछिदिने, अर्को चिया ल्याइदिने होइन, अर्को जुठो भाँडा गरिदिने, अर्को तपाईँको चाहिँ घर पुछिदिने, दुईटा ड्राइभर यो चाहिन्छ। आफै ड्राइभर गर्ने सचिव कहाँ बस्छ? काभ्रेबाट त आउनु पर्दैन, सचिवहरू त यहीँ काठमाडौँको तपाईँको यो रिङ रोडभित्र बस्छ, त्यति त आफै गाडी कुदाएर आउनु सक्नु पऱ्यो नि। यसरी जाँदाखेरि के हुन्छ त देश बनाउने एउटा तपाईँको शर्तमा यहीँ छ क्या पैसा। विदेशी ऋण पनि ल्याउने, त्यसलाई तपाईँको चाहिँ उत्पादन क्षेत्रमा लाउने, त्यो मागेर घिउ नखाने। संसारको सबभन्दा विकसित राष्ट्रहरूमा ऋण धेरै छ, अमेरिकालाई धेरै छ, जापानलाई धेरै छ, त हामीले हेरेका छौँ। तर ऋण लिएर घिउ खानु भएन, उत्पादनमा लाउनु पर्यो। र यो देशको तपाईँको भारी संरचनाहरूलाई तपाईँको चाहिँ घटाइदिएर 12 खरब 14 खरबदेखि अहिले त 14 खरब पुग्यो होला, त्यसलाई 6 खरबमा 7 खरबमा झारिदिने, 7 खरब त विकासमा छ नि हामीसँग भिजन।
अस्ति भर्खरै एकजना मन्त्रीले ठेकेदारले यदि समयमा काम सकेन भने चाहिँ खुट्टा भाँचिदिनु भन्ने अभिव्यक्ति आयो। यो हाम्रो समाज त्यहाँसम्म, मन्त्रीले त विधि विधानका कुराहरू गर्ने होला, नियमसङ्गत ढङ्गबाट गर्ने होला नि, यो हाम्रो समाज त्यहाँसम्म कसरी पुग्यो होला?
त्यो त त्यस्तैमा अब नागरिकले पनि बुझ्नु पर्यो, त्यस्तै मान्छे मन पराउन थाल्यो कि नागरिकले पनि। सबभन्दा जिम्मेवार देशको अभिभावक हो नि त उहाँहरू त। उहाँहरूले बोलेको कुरा त संस्कृति बन्छ, उहाँहरूले लगाएको लुगा, उहाँहरूले खाएको, उठेको, बसेको, हाँसेको सबै कुरा मान्छेको तपाईँको चाहिँ जीवन दर्शन बन्छ। अनि त्यो ठाउँमा बसेर त्यस्तो बोल्ने मलाई लाग्दैन। विधि नीति मार्फत तपाईँको चाहिँ नियन्त्रण गर्दै जाने। यति मात्रै होइन, यहाँ त अब विकासमा ठुलो अराजकता छ। तपाईँलाई अहिले ल पूर्वकै दिउँ न, पूर्वकै उदाहरण दिउँ। सङ्खुवासभाको तुमलिङटारमा भौतिक पूर्वाधार तपाईँको चाहिँ कार्यालय छ। यस्तै यस्तै के छ, 100 करोडको तपाईँको चाहिँ योजना यहाँदेखि कागजमा पठाउँछ, 10 करोड मात्रै पैसा दिन्छ। अनि ठेकदारले चाहिँ समयमा कसरी सक्छ? यो राज्यको तर्फबाट पनि त्रुटि त हुनु भएन। समयमा उसलाई पेमेन्ट गर्नु पर्यो, गुणस्तरीय संरचना बनाउनु पर्यो, त्यसमा सम्झौता हुँदैन। समयमा भएन भने कारवाही हुन्छ। यहाँ 4 वर्ष 5 वर्ष तपाईँको चाहिँ पेमेन्ट नगर्ने पनि त सरकार छ नि त। यो दुइटै कुरालाई हटाउनुपर्छ कि।
तपाईँले जुन भन्नुभयो नि मन्त्रीले त विधि विधान अनुसार चल्नुपर्ने हो, उहाँहरूले बोलेको कुराहरू त कुनै जनताले हेरिरहेका हुन्छन्, उहाँहरू त आइडल हुनुहुन्छ, उहाँहरूले त्यस्तो बोल्नु हुँदैन भन्दै गर्दाखेरि नि यत्रो वर्ष नेपालमा त मन्त्रीहरूले त विधि विधान अनुसारले नियमका हिसाबले नियमन गर्दै अनि दण्ड दिनेलाई दण्ड गर्ने, पुरस्कृत गर्नेलाई पुरस्कृत गर्ने भन्दै काम गरे हो नि त। त्यो मोडलमा काम नभएका कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था आयो भन्ने खालको एक खालको आवाज पनि छ के मन्त्रीहरूले यसो गर्दै गर्दा।
त्यसो भने त नीतिमा परिवर्तन गर्नु पर्यो, नीतिमा परिवर्तन गर्ने नीतिले बाँध्नु पर्यो। खुट्टा भाँचेर त समाधान हुँदैन, जेल जानुपर्छ होला कि चाहिँ कानुनभन्दा माथि मन्त्री छु भन्नु पर्यो। त्यही कानुन टेकेर आउने, त्यही कानुनको धारा पालना गरेर शपथ ग्रहण गरेर आउने, त्यही कानुनको उपहास हुने गरी अभिव्यक्ति दिने त्यो त मिल्दैन, त्यो त कसै गर्दा पनि मिल्दैन। हेर्नुहोस् होइन, हिजो हो विधि विधान पालना गर्ने नाममा सुस्तता भयो होला, जुन तदारुकता देखाउनु पनि त देखाएन होला, त्यो बेग्लै कुरा हो। नीति निर्माण गर्नुपर्नेमा जुन तपाईँको तदारुकताको साथ गर्नुपर्यो त्यो गरेन होला, बेग्लै कुरा भयो। तर पुरानोले त्यसो गर म यसो गर्छु भनेर त हुँदैन नि त, हुँदै हुँदैन। आफ्नो कर्तव्यभित्र त बस्ने
अन्त्यमा अहिले हाम्रो छिमेकी भारतसँगको जुन खालको हाम्रो व्यापार आयात निर्यातको क्रम भइरहेको थियो, अहिले यो सरकार आइसकेपछि 100 रुपियाँभन्दा बढीको सामानहरू ल्याउँदाखेरि भन्सार शुल्क लाग्ने भन्ने एउटा कुरा, अर्को चाहिँ फलफुलहरू विशेष गरी अहिले यो आँपको सिजन छ, आँपमा चाहिँ आँपको उपभोग जति पनि हाम्रो डिमान्ड छ त्यो चाहिँ इन्डियाबाट आएको आँपहरूलाई रोक लगाउने भन्ने कुरा सरकारले जुन खालको नीति लिइरहेछ, त्यसको जवाफमा विशेष गरी पूर्वी नेपालको पहाडी क्षेत्रहरूमा उत्पादन हुने चिया भारत सरकारले रोकिरहेको अवस्था छ गुणस्तरको नाममा, होइन, गुणस्तरमा डिफेक्ट देखाएर। यी कुराहरूलाई कसरी सन्तुलनमा ल्याउने होला?
हो। 100 रुपियाँसम्मको तपाईँको लगायतका कतिपय कुरा बाल हटपनले हो नि, यसैको परिणाम हो अघोषित नाकाबन्दी छ देशमा। यसको छिटोभन्दा छिटो व्यापारिक र कूटनीतिक तहबाट हल गर्नु पर्यो। यति ठुलो चियामा तपाईँको चाहिँ निर्यातमा रोक लगाइएको छ, त्यसले चाहिँ आम मजदुर किसानदेखि लिएर त्यहाँको उद्योग धन्दाहरू बन्द हुँदै जान्छ, त्यसले राष्ट्रिय तपाईँको अर्थतन्त्रमा ठुलो एउटा क्षति पुर्याउँदै हो।
बन्द भइसक्यो, अहिले बन्द भएर आन्दोलनमा छन्।
त्यस कारणले गर्दाखेरि यो सरकारको गम्भीर ध्यान आकर्षण यो तपाईँको स्टुडियोबाट पनि हामी गर्न चाहन्छौँ। अब यो सरकारले जुन रूपले स्टेपहरू चाल्नु पनि त्यो छैन। यिनीहरूको वैदेशिक नीति पनि परराष्ट्र मन्त्री घुमेर आइसकेपछि आफ्नो सुविधामा व्याख्या हुँदैछ, आफ्नो सुविधा अनुसार व्याख्या हुँदै जाँदैछ। जस्तो भारतमा गएर के भनौँ भने हामी त हिजोको लगेज ब्यागेजहरू अब हामी बोक्दैनौँ, लिएर आएको छैनौँ भनेर नयाँ तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति स्थापित गर्नु खोज्यौँ। तर चाइनामा गएर हामी पुरानोलाई नै, पुरानो परम्परालाई नै निरन्तरता दिन्छौँ भन्यो। सुविधा आफ्नो सुविधाको आधारमा कूटनीतिको व्याख्या गर्न पाइन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय नीति राज्यको एउटै हुँदैन। यस्तो प्रकारको केटाकेटीपनले हामीलाई कहाँ पुर्याउला? एकातिर तपाईँको फेरि त्यहाँ के गरौँ भने परम्परालाई हामी निरन्तरता चिनको सन्दर्भमा दिन्छौँ, तर पुरानो सरकारले तपाईँको चाहिँ हस्ताक्षर गरेको बिआरआई फ्रेमवर्कमा तपाईँको चाहिँ जे जसरी तपाईँको हस्ताक्षर गरेर आएको छ त्यसलाई कडाइको साथ कार्यान्वयन गर्ने भनेर फेरि भनेन। भनेपछि कुन चाहिँ शक्तिलाई खुसी पार्नुको निम्ति साथीहरूको यति धेरै दौडधुप, यति धेरै साथीहरूको पूजा आराधना, यो चाहिँ एउटा रोचक खोजीको विषय बन्दैछ।
मलाई चाहिँ त्यस्तो लाग्छ। म अन्तर्राष्ट्रिय कुटनीति विज्ञ पनि होइन, म राजनीतिक हो, तैपनि सतहमा हेर्दाखेरि यस्तो प्रकारको एकदमै तपाईँको अल्लरेपन देखिन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।